आजको यस भिडियोमा तपाईहरुलाई तपाईले लामो समयदेखि ड्राइभिङ लाइसेन्स पास गर्नुभएको छ तर ड्राइभिङ लाइसेन्सको कार्ड चाहिँ अझैसम्म पाउनु भएको छैन भने त्यो कार्ड चाहिँ आएको छ छैन, सम्बन्धित यातायात व्यवस्था विभाग यातायात व्यवस्था कार्यालयमा चाहिँ आएको छ छैन र कार्ड लिन जानुपर्ने हो कि होइन भनेर जान्नको लागि चाहिँ आफ्नै मोबाइलबाट कसरी चेक गर्ने भनेर चेक गरेर देखाउन गइरहेको छु। यदि तपाईले ड्राइभिङ लाइसेन्स दिनुभएको लामो समयसम्म भइसक्यो तर कार्ड प्रिन्ट भएर आएको छ छैन भनेर जान्न चाहनु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। हाम्रै मोबाइलबाट चाहिँ हामीले सजिलैसँगले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ चेक गर्न सकिन्छ। हामीले ड्राइभिङ लाइसेन्सको लागि ट्रायल दिएर ट्रायल पास गरिसकेपछि चाहिँ 2-3 दिनभित्रमा एउटा रसिद कटाउनु पर्ने हुन्छ राजस्व तिरेर, जुन चाहिँ यस प्रकारको रसिद हुने गर्दछ र यो रसिदकै आधारमा चाहिँ हामीले ड्राइभिङ गर्ने अब अनुमति चाहिँ प्राप्त गर्नेछौँ। र यो चिरकुटामा चाहिँ हामीलाई लाइसेन्स नम्बर प्रोभाइड गरिएको हुन्छ र तपाईको नाम, एड्रेस र अन्य विवरणहरू पनि यसमा इन्क्लुड हुन्छन्। र यही चिरकुटोबाट चाहिँ हामीले अब हाम्रो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर आयो कि आएन भनेर चेक गर्न सकिन्छ। त्यो अनलाइनमा गर्ने हो र म अनलाइनमा तपाईहरुलाई कसरी चेक गर्ने, त्यसको चाहिँ युआरएल के रहेको छ, त्यसको लिङ्क के रहेको छ भनेर यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क प्रोभाइड गरिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा गएर त्यो लिङ्कमा क्लिक गरेर पनि तपाईले चेक गर्न सक्नुहुन्छ। के के विवरणहरू राखेर चाहिँ हामीले चेक गर्ने भनेर प्रोसेसको बारेमा पनि जानकारी दिनेछु। तपाई हाम्रो ड्राइभिङ लाइसेन्स चेक गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाई यस वेबसाइटमा आउनुपर्ने हुन्छ, जुन नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग मिन भवन काठमाडौँ। यो वेबसाइट चाहिँ नेपाल सरकारको आधिकारिक वेबसाइट रहेको छ साथीहरू। अब यसमा तपाईले यसको चाहिँ dotm.gov.np/driving license/ चाहिँ सर्च लाइसेन्स भन्ने यो चाहिँ युआरएल रहेको छ। यो युआरएल म तपाईहरुलाई तल राखिदिनेछु। यो लिङ्कबाट पनि सिधै तपाईहरु चाहिँ यो स्थानमा आउन सक्नुहुन्छ। यहाँ सबै मैले नेपाली बनाएको छु। यहाँ माथितिर यहाँ अङ्ग्रेजी भनेर चेन्ज गर्ने, भाषा चेन्ज गर्ने ठाउँ पनि रहेको छ। तपाईले अङ्ग्रेजीमा पनि राख्न सक्नुहुन्छ। र यहाँ तलतिर तपाईको चालकको परिचय पत्र खोज्नुहोस् भनेर यहाँनिर दिएको छ। अब चालक परिचय पत्र खोज्नको लागि चाहिँ तपाईले सबैभन्दा पहिले चाहिँ अङ्ग्रेजीमा नाम प्रविष्टि गर्नुहोस् भनेको छ। आफ्नो नाम राखिदिनु होला, जुन तपाईको नागरिकतामा छ र ड्राइभिङ लाइसेन्सको फर्म भर्दाखेरि जुन नाम राख्नुभएको थियो त्यो मिस्टेक नगरिकन त्यही नाम चाहिँ यहाँनिर तपाईले राख्न पर्ने हुन्छ साथीहरू। जस्तै मेरो नाम राखिदिनेछु। यसरी मैले मेरो नाम राखिसकेपछि तलतिर ड्राइभिङ लाइसेन्स नम्बर भनेको छ। अब यो नम्बर तपाईले चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ। आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बर चाहिँ यहाँनिर राखिदिनु होला। यसरी राखिदिइसकेपछि यहाँनिर तपाईले अवस्था जाँच गर्नुहोस् भन्ने अप्सन देख्नुहुनेछ साथीहरू। अब यो अवस्था जाँच गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तलतिर चाहिँ no data availables in tables भन्ने अप्सन आएको छ। यदि तपाईको ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएर सम्बन्धित यातायात व्यवस्था कार्यालयमा चाहिँ आएको थियो भने अथवा जुन ठाउँबाट तपाईले दिनुभएको छ, जस्तै काठमाडौँको चाहिँ राधे राधे भन्ने ठाउँबाट तपाईले दिनुभएको थियो भने चाहिँ राधे राधेबाटै राधे राधेको यातायात व्यवस्था कार्यालयबाट चाहिँ तपाईले त्यो लाइसेन्स कलेक्ट गर्नुपर्ने हुन्थ्यो। त्यो भएको कारणले तपाईको नाम, प्रकार, लाइसेन्सको ABCD र प्रेषण मिति कहिले चाहिँ यो पठाइएको छ र शाखामा पठाइएको भने यहाँ देखाउँथ्यो र टिप्पणीहरूमा केही त्रुटि भएको छ भने त्यो पनि देखाउने थियो। तर not data found भनेर यहाँ देखाइरहेको छ, अर्थात् no data available in data table भनेर देखाएको छ। मतलब तपाईको लाइसेन्स चाहिँ प्रिन्ट भएको छैन भनेर बुझ्न सक्नुहुन्छ। प्रिन्ट भएर सम्बन्धित कार्यालयमा पनि आएको छैन भनेर बुझ्न सक्नुहुन्छ। यसरी चेक गर्दाखेरि तपाईको चाहिँ यदि प्रिन्ट भएको छ र सम्बन्धित कार्यालयमा पठाइसकेको छ भने चाहिँ यहाँनिर पठाइएको भनेर देखाउनेछ र त्यस पछाडि तपाईले आफ्नो यातायात कार्यालयमा गएर चाहिँ त्यहाँबाट लाइसेन्स कलेक्ट गर्न सक्नुहुनेछ है त साथीहरू। यसरी हामीले अनलाइनबाट सजिलैसँगले हाम्रो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएर आफ्नो कार्यालयमा आयो कि आएन भनेर चेक गर्न सकिन्छ। यसरी यहाँनिर प्रिन्ट भएको देखाएको थियो र सम्बन्धित पठाएको देखाएको थियो भने चाहिँ तपाईले यातायात व्यवस्था विभाग या कार्यालयमा गएर आफ्नो लाइसेन्स चाहिँ कलेक्ट गर्न सक्नुहुने थियो। यो चेक गर्ने चाहिँ अर्को पनि तरिका रहेको छ। यो पनि बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयको यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुना ललितपुर भनेर रहेको छ। यसबाट पनि तपाईले चेक गर्नलाई सक्नुहुनेछ। यो चाहिँ एकान्त कुना ललितपुरको रहेको छ। यदि तपाईले एकान्त कुनाको ललितपुरबाट चाहिँ ड्राइभिङ लाइसेन्सका लागि चाहिँ ट्रायल दिनुभएको थियो भने यहाँबाट पनि तपाईले प्रिन्ट भयो कि भएन भनेर चेक गर्न सक्नुहुनेछ। यसको एकान्त कुना driving licence.bagmati.gov.np/license status रहेको छ। यसको पनि लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट सजिलैसँग तपाईँ यो वेबसाइटमा आएर पनि स्ट्याटस चेक गर्न सक्नुहुनेछ। यसमा एकदमै सजिलो छ, लाइसेन्स नम्बर राख्न पर्ने हुन्छ साथीहरू। यसरी लाइसेन्स नम्बर चाहिँ मैले कपी गरेको कारणले यहाँनिर पेस्ट गरेर राखिदिनेछु, गर्नुहोला। क्लिक गरिसकेपछि यसरी देखाउनेछ।
यहाँनिर माथि देखाउनेछ निम्न लाइसेन्स नम्बर प्रिन्ट भएको छैन भनेर सजिलैसँगले देखाउनेछ। अर्थात् मेरो लाइसेन्स चाहिँ प्रिन्ट भएको छैन। अब हुन कति समय लाग्छ, 2 वर्ष 3 वर्ष लाग्छ, त्यतिन्जेल तपाईँले चाहिँ यही चिरकुटो, जुन चिरकुटो छ जुनबाट चाहिँ तपाईँले यातायात चाहिँ चलाउन पाउनुभयो अर्थात् सवारी चलाउन पाउनुहुनेछ है त। र तपाईँले आफ्नो नागरिक एपमा देखाएर पनि सजिलैसँगले चाहिँ ड्राइभिङ गर्न पाउनुहुनेछ। यसरी चाहिँ हामीले अनलाइन मेथड्सबाट चेक गर्न सकिन्छ। एकान्त कुनाबाट नभइकन तपाईँले चाहिँ राधे राधेबाट या अन्य कुनै ठाउँबाट कुनै जिल्लाबाट दिनुभएको छ भने पनि तपाईँले त्यसको चाहिँ यहाँनिर URL प्राप्त गर्न सक्नुहुनेछ र त्यहाँबाट सजिलैसँग चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले राधे राधेबाट चाहिँ ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्नुभएको थियो भने चाहिँ यो राधे राधेको वेबसाइट रहेको छ, भक्तपुर भनेर यसरी चाहिँ यहाँनिर माथि दिएको छ, Bhaktapur RLCN.DOTM.gov.np भनेर दिएको छ। यसको लिङ्क पनि मैले तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सनमा प्रोभाइड गरिदिनेछु। यतापट्टि तपाईँले महत्त्वपूर्ण लिङ्क भन्ने अप्सन्स पाउनुहुनेछ र यसमा तलतिर स्क्रोल डाउन गर्दा इम्बोस नम्बर प्लेट प्रणाली, स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भनेको छ र स्मार्ट कार्ड लाइसेन्स प्रिन्ट खोजी भनेको छ। तपाईँले लाइसेन्सको विवरणहरू खोज्न चाहनुहुन्छ भने माथिल्लोमा क्लिक गरेर विवरण हेर्न सक्नुहुनेछ र स्मार्ट लाइसेन्स कार्ड प्रिन्ट खोज भन्ने अप्सन्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको कार्ड प्रिन्ट भयो कि भएन भनेर त्यसको अवस्थाको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँले लामो समयदेखि एप्लाई गर्नुभएको थियो तर कार्ड पाउनु भएन भने चाहिँ यो स्मार्ट कार्ड लाइसेन्स प्रिन्ट खोजी भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर enter your name in English भनेर आउनेछ र त्यस पछाडि ड्राइभिङ लाइसेन्स नम्बर राख्नुहोस् भन्ने अप्सन आउनेछ, जुन मैले सुरुमा गरे जस्तै नै हो साथीहरू। अब यहाँनिर मैले चाहिँ नाम राखिदिनेछु। यसरी मैले मेरो नाम राखिसकेपछि यहाँ ड्राइभिङ लाइसेन्स नम्बर भन्ने अप्सनमा चाहिँ क्लिक गरेर मैले चाहिँ कपी गरेको कारणले यहाँनिर पेस्ट गरिदिनेछु। त्यस पछाडि यहाँनिर चेक स्ट्याटस भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि यहाँनिर तलतिर चाहिँ आउनेछ है त। यहाँ सबै कुराहरू आउनेछ, यहाँ केही पनि आएको छैन है त। क्रस, DLN number, नाम, प्रकार, वर्ग, प्रेषक मिति, शाखामा पठाइएको टिप्पणीहरू रहेको छ। यहाँ चाहिँ केही पनि देखाएन, मेरो चाहिँ प्रिन्ट नभएको कारणले अघि एकान्त कुनाबाट चेक गर्दाखेरि पनि प्रिन्ट भएको छैन भनेर देखाइसकेको छ। यसरी तपाईँले चाहिँ जुन कार्यालयबाट चाहिँ दिनुभएको थियो, जुन क्षेत्रबाट दिनुभएको थियो, जुन जिल्लाबाट दिनुभएको छ र त्यो जिल्लाको सम्बन्धित यातायात व्यवस्था कार्यालयबाट चाहिँ त्यसको वेबसाइटबाट तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ छैन र प्रिन्ट भएर चाहिँ सम्बन्धित कार्यालयमा आएको छ छैन भनेर चेक गरेर थाहा पाउन सक्नुहुन्छ र कार्ड पनि कलेक्ट गर्न सक्नुहुन्छ। अनलाइन मेथडबाट हामीले सजिलैसँगले चाहिँ ड्राइभिङ लाइसेन्स चेक गर्न सकिन्छ र ड्राइभिङ लाइसेन्स प्रिन्ट नहुन्जेलसम्म चाहिँ हामीले यो चिरकुटो जुन हामीले राजस्व तिरेको रसिद रहेको छ त्यसबाट त्यही प्रयोग गरेर चाहिँ ड्राइभिङ गर्न सकिन्छ। र अर्को चाहिँ तपाईँले नागरिक एपबाट पनि सजिलैसँगले चेक गर्न सक्नुहुनेछ र त्यो नागरिक एपको ड्राइभिङ लाइसेन्स देखाएर पनि ड्राइभिङ गर्न सक्नुहुनेछ। र तपाईँले नागरिक एपमा चाहिँ देखाएन तपाईँको ड्राइभिङ लाइसेन्स भने चाहिँ तपाईँको नागरिकतामा कुनै त्रुटि, नामहरू मिस्टेक भएको हुनसक्छ। यदि कुनै पनि मिस्टेक नगरिकन तपाईँले फर्म भर्नुभएको थियो भने चाहिँ सजिलैसँगले ड्राइभिङ लाइसेन्स चाहिँ देखाउनेछ है त नागरिक एपमा।